नानी होइन नि, उठ त, भो हेर त, यता हेर त, उता माथि हेर त, उता माथि हेर्न, उता माथि, यता माथि हेर त, उता घाम लागेछ हिँड। आज कति दिन घाम लागेछ हिँड है, एक महिनाको बादमा घाम लाग्यो जस्तो लाग्दैछ। अरे घाम लाग्दैछ हिँड, भक्कु लुगा धुनु छ। घाम लागेको छैन? गएर हेर्न, ऊ माथि हेर्दा कस्तो घाम लागिरहेछ यार। ऊ घाम लाग्यो, वा घाम लाग्यो रे आज त कति दिनको बादमा। Thanks, बहुत ज्यादा कपडा धुनु छ। दर्शकबिन, आज लगभग 15-20 दिनको बादमा घाम झुल्किएको हुनाले आज चाहिँ यो सब कपडाहरू धुनुपर्ने छ। यो कपडा तबको कपडा हो जब डोको फेस्टिभल भएको थियो प्रोग्राममा, त यति कपडाहरू थुप्रेको छ हैन। अनि आज धान पनि सुकाउनु पर्ने छ हैन, चामल छैन, चामल सकियो। ल नानी, चामल त रहेन पो रहेछ अहिलेको छाक त है। यहाँ चिसो उठ्दैन होला नि, यहीँ सुकाइदिउँ होला। पक्रे उता, उता पल्लो छेउमा, यता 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 यताले। कस्तो क्या खुसी लाग्दैछ, घाम लाग्यो धेरै दिनपछि कपडाहरू धुनु पाइयो होइन। चामल पनि सकिगएको छ, अर्को दुईजनाले बोक्नुपर्छ। ओ यो धन्य लडेन। गर्न आधा आधा गर्दै दिदी। घर कसो गायो पिट्छ नि। यहाँ धोएर सुकाइदिएको छु आधा लुगा हैन, अरू उता छ, उता सुकाइदिएको छु। नानी तेरो उयो गिर्यो साडी, बेराभरि लुगै लुगा। उठा उठा उठा, उयो साडी उठा, पिन्सोला तुन के जा धान चला अब तेरो पालो। चलाउन आउँछ क्या धान? बिस्कुन चलाउन आउँछ? बिस्कुन चलाउनु राम्रोसँग सुका न पिन्सो तुनेर। त्यो साडीलाई अलिक यस्तो गर त नानी। उयोले बकेट पनि लिएर आइज, बाल्टी। अब त सुक्यो होला नि।
सुख यत्रो घाम लागिरहेछ, घाम लागेर सुटेछ नि।
अब भोलि पर्सि एकबार सुकाउनुपर्छ, घाम लाग्यो भने अझै अर्को धान भरे चामल कुटेर राख्नुपर्छ, नभए बर्खामा बान्ने यहीँ छ। त्यहाँ त्यो चोयाले बानेको थियो। धान पनि सुक्यो। Thank you घाम माया, घाम मायालाई thank you भनेको। चामलै सकिरहेको थियो, भोलि बिहान अब कुट्नुपर्छ। आज त घरबाट लिएर खानुपर्छ होला उताबाट, तिमीहरूको घरबाट। मेरो छिमेकी बोजूको घर, बोजूले पनि पुरा कपडाहरू सुकाउनु भएको छ। उहाँ पनि एउटा छ घर, मेरो छिमेकी दुई घर, उता पनि छ घरहरू। गाउँ पूर्णिमा बुनुको घर उहाँ छ, उहाँ यहाँ ऊ त्यो सेतो टिन देखेको बिचको होला। अनि यता उता पनि छ घरहरू। उता सञ्जनाको घर चाहिँ उता हो, त्यो परालको कुन्यु देखेको त्यहाँनिर। यो चाहिँ मेरो घर हो। यो चाहिँ सञ्जना पाक्सवा हो। अब धानसान पनि सुकाइयो, उठाइयो होइन। अहिले कति 2 बजी बेला भयो होला हौ, 2 बजी भयो, 2 बज्यो होइन। र अब चाहिँ म र सञ्जना टाउनतिर जान्छु। अब एकदम गर्मी सुरु भयो होइन, एउटा सानो फ्यान किनेर ल्याउँ भनेर। सञ्जना चाहिँ मुख सुख धुँदैछ, हात खुट्टा मजाले धु सुँगुर्नी। दर्शकबिन, मेरो चार्जर चाहिँ बिग्रेको छ होइन, अनि मैले अनलाइन अर्डर गरेको छु किनकि अफलाइन भेटिनँ मैले होइन मार्केटमा। सो मेरो यो केबल चाहिँ मेरै फोनको हो, अन्त यो टाउको चाहिँ अर्कै फोनको, सानो फोनको हो। र यो चार्जरबाट यसबाट चार्ज गर्दाखेरि 2 घन्टामा 100% हुन्छ होइन। अनि अस्ति चाहिँ यसबाट लगाएको थिएँ क्या, यो पो बिग्रियो। अब यो पनि बिग्रिन्छ फेरि, म यसबाटै चार्ज गर्दैछु। मेरो मोबाइल पनि बिग्रिएन, अब मेरो मोबाइलको ब्याट्री पनि खराब हुनसक्छ होइन, अरू चार्जरबाट चार्ज गऱ्यो भने। तर पनि के छैन, अब 1-2 दिनको लागि युज गर्दै थिएँ। अब चाहिँ हामी गएको टाउन। घाम लागेर होला मेरो गालाहरू कस्तो रातो रातो भएको त, बुढी भएको नि। अब यो बुढी भएको सिग्नल दिँदैछ दिन दस दिनहरूले पनि, घामहरूले पनि। आइज जल्दी जा। ए उडाइन्छ है बिस्तारै। अँ रुक रुक रुक। या तेरि सञ्जनाको गाना पनि त्यस्तै बजिरहेछ हो। अहिले चाहिँ हामी सब सेन्टर आइपुग्यौँ। मैले यहाँ ग्यास पेसिरहेको थिएँ अस्ति, र आज 4 दिन भयो। अब यसले झन् मारेन हौ मलाई। रुक रुक रुक। ए टुमुर झाडु त। अँ thank you. के भएछ ग्यास त? হোৱা নাই, কালি হ'ব। 4 दिन হৈ গ'ল দেই আজি। নহয়, এতিয়া আমি চিলাপথাৰ যাম। চিলাপথাৰ গৈ আহিম দেই। ককাই, এইটো থৈ দিব ইয়াত। হ'ব, এইটো ইয়াত मोटरसाइकलটো भालकै চাই দিব। हामी सिलापथर गइ আহিম। गाडी आयो, बस नि सञ्जना पाक्सावा। स्पिड में क्यों, मतलब रुकाइए मत बोल रहे, चलिए आप धीरे धीरे चलिए। इतना स्पीड स्पीड क्यों गाड़ी चलाता है? ना आंटी भय लगी ना? हम लोग मरना नहीं चाहते हैं अभी, अभी तो हमने शादी भी नहीं की है,
अभी तो मेरा पढ़ाई भी कंप्लीट नहीं है।
अभी तो पढ़ाई भी कंप्लीट नहीं है उसके, अभी तक बॉयफ्रेंड भी नहीं है। हम लोग को नहीं मरना है भैया जी। हाँ धीरे धीरे चलाइए गाड़ी। हाँ हमारी को मरने का इतना शौक नहीं है। दर्शकबिन, हावाले कपाल उडाएर मेरो यो हालत बनाइदिएको छ। र हामी चाहिँ ड्राइभर दाइलाई भनेको क्या, बिस्तारै चलाउनु गाडी होइन, सबैको जिन्दगीको सवाल छ, कोही कहाँ गइरहेको हुन्छ होइन, हे राम, कोही कति कामले गइरहेको हुन्छ होइन, कता कता हिँडिरहेको हुन्छ, त्यसो बिस्तारै चलाउनु भनेको नि त गाडी चाहिँ। सब्जी बेच्ने बिचरा अङ्कल त निदाउनु भएछ। सो दर्शकबिन, हामी चाहिँ टाउन आइपुग्यौँ। हामीलाई चाहिँ अलिक अगाडि ओर्लिनु पर्ने थियो कि, तर ड्राइभरले यहीँ यहीँ रोकिदियो गाडी चाहिँ, अगाडि जाँदैन अरे। दर्शकबिन यो हो म पढ्ने कलेज। मलाई कस्तो कलेज जानु मनपर्छ क्या अहिले पनि। Silapathar college.
ये 1650, 1650।
सेम
वो 1500।
ये दोनों सेम है?
ना ना, वो कम है थोड़ा।
ये 1500
ये 1500, ये 16।
सेम है देखने में।
देखने में सेम है, कलर का अलग होता है, बात होता है ना।
कलर का क्यों, कलर के लिए प्राइस अलग होता है? पहली बार सुन रहा है।
पहली बार सुनने से होता है।
उहाँ दोकानमा अर्को फ्यानको दोकान छ। यो चाहिँ 1450 अरे, अन्त यो सानो चाहिँ 1350 अरे। अन्त यसको लास्ट दाम चाहिँ 1350 भन्दै हुनुहुन्छ। सामान अनुसार दाम मिल्यो कि मिलेन, तर मैले मेरो दाम सुनाएको छुइनँ, उहाँको दाम चाहिँ 1350 है। थोड़ा कम कर दीजिए। हाँ, 1100 में नहीं होगा? 1100 में नहीं होगा?
1300 रुपया पूरा हो गया।
1200 रुपये देगा। नहीं ठीक है, 1200 देगा, मलाई त 1250 माग्छ। नहीं 1200 रुपियाँ देगा। यो देखो 1200 रुपियाँ यसको पनि। दर्शक पनि केही किन्नु नसकिने रहेछ।
बिचरा भयो।
फ्यान।
पैसा चाहिँ दिइसक्यो हो, फ्यान चाहिँ देखाएको अब।
दर्शक पनि यो दुईटा फ्यान लिएँ मैले, अनि एउटा कुकर लिएँ। यो दुईटाको यसको 850, यसको 850, यो कुकर 1050। बहुत महँगो छ।
अनि उता कति 1200को सामान लिएर आइसक्यो तपाईँले।
सो दर्शकबिन हामीले चाहिँ फ्यान स्यान पनि किनेर होइन, सामानहरू सबै किनिसकेर फेरि हामी गाडीमा चढिरहेको छौँ। फ्यान यता एउटा
यो म
जाँदै गर। सो दर्शकबिन म चाहिँ यहाँ ओर्लिएर सब सेन्टरमा ओर्लिएर कि साइकल अघि राखेको थिएँ नि त, साइकल लिएर जाँदैछु। बहिनीलाई चाहिँ अगाडि ओर्लिनु भनेको छु, किनकि सामानहरू लिएको थिएँ होइन, अनि त्यो सामानहरू यहाँबाट यहाँ ओर्लिएर यहाँबाट लानु गाह्रो हुन्छ भनेर वहीँ फ्रन्टियर तिनालीमा। हेर्नु दर्शकबिन, यसको नाम हो काली साग। यो मेरो फेभरेट हो, बोइल खान्छु म। अनि ऊ ऊ सम्झना पाक्सामा यहाँ आएर बसिरहेको छ सामानहरूसँग। नानी सक्छौँ हामी यो लानु कि त्यो अटोलाई घुराम, अटो घुराम। गेलसिङ हो। दर्शकबिन हाम्रो गेलसिङ भैया अटोवाला भैया आउनुभयो नि, हामी जाँदैछौँ सामान हेर्नु पछाडि। यो मेरो फेभरेट साग हो, बोइल गरेर खान्छु। दर्शकबिन हामी आइपुग्यौँ। कपडाहरू पनि सुकिसक्यो होला। फुच्चीले थालबाटी मिलाउँदा ये मैले बहिनीले मतलब मेरो बहिनीले सामानहरू पनि मतलब थालबाटी पनि सबै मिलाएर राखिदियो सजाएर होइन। अनि यहाँ चाहिँ तल सब्जी अनि मसलाहरू छ। अनि यहाँ चाहिँ भोलि खाली गर्छु किनकि यहाँ भोलि गेस्ट आउँछ। अन्त आजको लागि चाहिँ अब चुल्हामै पकाइ खानुपर्छ, चिसो चिसो अट्छ। सो दर्शकबिन आजको भ्लग चाहिँ यहीँ खतम हुन्छ, यहीँ सकिन्छ होइन। र हामी फेरि भेटौँला अर्को भ्लगमा। र हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अनि मलाई सपोर्ट गर्नुहोला, मलाई धेरै माया गर्नुहोला होइन। मेरो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो के लाग्यो कमेन्ट गरेर भनिदिनु होला है। आजको लागि बाई बाई।